सडक निर्माणमा जसले चाहिँ गल्ती गर्यो, जसको गल्ती थियो ऊ निकाय भागीदार हुनुपर्छ भने हाम्रो दाङमा कतिजना शिक्षकहरू, मसँगै सहकर्मी शिक्षक, एकजना सिनियर शिक्षक एक्सिडेन्ट परेर धेरै दिनसम्म हस्पिटलमा बस्नुभयो। तपाईँहरूकै नारायणपुर पर्सेनी कता पनि एक्सिडेन्ट भएर एकजना को डेथ पनि भयो। अर्को कुनै उम्किन पाउने अवस्था होइन फोरलेनको केसमा। फोरलेनको केसमा सम्पूर्ण दलहरू उत्तिकै दोषी छन्। किन बोल्दैनन् त? किन सडकमा आउँदैनन्? पछि भोलि फेरि त्यो मत माग्न जाने बेला तपाईँले हिजो प्रस्तुत गरेको प्लानमा यो यो चिज थियो, तपाईँले कति पर्सेन्ट सक्नुभयो, तपाईँलाई फेरि किन मत दिने भनेर सोध्ने हो के अरे जनताले? न त्यो जनतालाई मतलब छ, न जनप्रतिनिधिलाई मतलब छ। जनप्रतिनिधिलाई मैले हिजो निर्वाचनमा के बोलेको थिएँ भन्ने अर्को निर्वाचनसम्म थाहा। अर्को कुनै उम्किन पाउने अवस्था होइन फोरलेनको केसमा। फोरलेनको केसमा सम्पूर्ण दलहरू उत्तिकै दोषी छन्। किन बोल्दैनन् त? किन सडकमा आउँदैनन्? एउटा कुनै कुराको लागि सदनमा भएको कुनै एउटा कुराको लागि सडकमा आन्दोलन गर्न मिल्ने, विभिन्न बहानामा पार्टीका फ्लेक्सहरू लिएर सडकमा हिँड्न सक्ने, त्यतिखेर पनि यही ठुलो ठुलो हेरेर बस्ने हो। तपाईँ हामी एक दुईजना युवाहरू सजग भएर हुँदैन। अब सम्पूर्ण युवाहरू यदि दङ्गालीहरूको शरीरमा खुन बग्छ, राम्रो गरेको कामलाई चाहिँ वाहवाही गर्ने र नराम्रो कामलाई आलोचना गर्नुभन्दा अगाडि पनि पहिले त्यसलाई दलीय आँखाबाट हेर्ने, रोडबाट कमिसनको खेलमा आफू मस्त कुर्सीमा बस्ने, निदाएको अभिनय गरेर जुन बसिरहेका छन् यिनलाई भोलि कुर्सीबाट लतारेर दङ्गाली युवाहरूले त्यही धुलाम्य सडकमा नलतार्लान् भन्न पनि सकिँदैन। सजग युवाहरू पनि छन् यहाँ, दलका झोले मात्र छैनन्।
को यो एक्सक्लुसिभ बसमा म विष्णु देवकोटा। दर्शकवृन्द, घोराई तुलसीपुर सडक खण्ड जो 24 किलोमिटरको लम्बाइमा छ, यो सडक खण्ड फोर लेनको रूपमा चाहिँ स्तरोन्नति गर्ने भनेर काम सुरु भएको धेरै समय भइसकेको छ। करिब 33 महिनाको अवधिमा काम सम्पन्न गर्ने गरी निर्माणको जिम्मा पाएको भारतीय ठेकेदारले तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेका छोरा अनुप पाण्डे मार्फत काम गराउँदा करिब 7% मात्रै काम भएको प्रतिवेदनहरू सार्वजनिक भइरहेका छन्। यो एउटा वास्तविक तथ्य हो। दोस्रो कुरा, घोराई तुलसीपुर सडक खण्ड यति बिजी र यति व्यस्त छ जहाँ दैनिक हजारौं सवारी साधनहरू चल्ने गर्दछन्, आवागमन हुने गर्दछ। बाटोको अवस्था एकातर्फ मान्छेलाई मार्नका लागि धराप थापेको जस्तो छ। करिब यही गएको दशैंतिर घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्सेनी भन्ने स्थानमा एकजना मोटरसाइकल राइडरले ज्यान गुमाउन पर्यो त्यो खाल्टोमा परेर। सडकमा धुलो उडेर हिँड्नु मान छैन, अर्थात् सडकमा धुलाम्य सडकका कारणले गर्दाखेरि तपाईँ एउटा घरबाट धोएर एउटा चाहिँ सफा कपडा लगाएर आउनुभयो भने, हिँड्नुभयो भने, त्यो बाटो हिँड्नुभयो भने सम्बन्धित गन्तव्यसम्म पुग्दाखेरि तपाईँ नचिनिने प्रकारको चाहिँ एक प्रकारको तपाईँको लुगादेखि लिएर तपाईँको फेस, एउटा शरीरमा चाहिँ धुलो लाग्ने अवस्था छ। अर्कोतर्फ दुवैतर्फ कटिङ गरेका कारणले गर्दाखेरि बाटो साँघुरो भएको छ। दैनिक जसो एक्सिडेन्टहरू भइरहेका छन्, लाखौँको जनधनको क्षति त्यहाँ चाहिँ भइरहेको छ। तर घोराई उपमहानगरपालिका कन्सर्न्ड अथोरिटिजका कुरा गरेको हामीले, तुलसीपुर उपमहानगरपालिका कानमा तेल हालेर सुतेको छ। ठिक छ, सत्ता पक्षको मान्छेहरू हुन्, यी सरकार हो, सरकार त कहिले नै उठ्छ र सरकारले कहिले जनताको बारेमा सोचेको छ र? तर दाङका बुद्धिजीवी भनिएका, दाङका सचेत भनिएका, दाङका सरकारवाला निकायहरू समेत कानमा तेल हालेर सुतिरहेको देख्दाखेरि चाहिँ हामीलाई ताज्जुब लाग्छ। दर्शकवृन्द, युवाहरू किन बोलिरहेका छैनन्? दर्शकवृन्द, यहाँका जनताहरू दैनिक जसो दुर्घटनामा परिरहँदा किन एउटा बुलन्द आवाज उठाउन सकिरहेका छैनन्? किन राज्य सत्ताको अगाडि जनताको त्यो जनबल जसले चाहिँ क्रान्तिको आँधी बेरी ल्याउन सक्छ, ती एउटा सार्वभौम सत्ता सम्पन्न, सर्वाधिकार सम्पन्न जनताहरू मौन बस्नुको अर्थ के भनेर आज प्रश्न उठाउने बेला भएको छ। दर्शकवृन्द, यति मात्रै होइन, तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेका छोरा जसले तथ्य इन्जिनियरिङ मार्फत त्यो बाटोको ठेक्का लिएका थिए, उनले दाङमा दर्जनौं व्यक्तिलाई करोडौं रुपियाँ चाहिँ तिर्नुपर्ने समेत देखिएको छ र उनको विरुद्धमा जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी समेत आइसकेको छ, उनले ठगी गरे भनेर। यद्यपि उनले यो राजनैतिक प्रतिशोध हो भनेर विज्ञप्ति जारी गरेका छन्, तर त्यो विज्ञप्तिले मात्रै पुग्ने अवस्था हो कि होइन भन्ने विषयमा हामी दाङको विषयलाई लिएर दाङमा अब युवाहरू सुतेका छन् कि र हरेक कुरामा चाहिँ सचेत रूपमा चाहिँ आफ्ना कुराहरू राख्छन् भन्ने विषयमा एउटा दाङका सचेत युवा इन्जिनियर कुलराज खनालसँगको यो तातो बहसलाई तपाईँको बिचमा हामी राख्न चाहन्छौँ। इन्जिनियर साहब स्वागत छ।
धन्यवाद, धन्यवाद।
कुलराजजी, विषयको उठान, ब्याकग्राउन्ड, भूमिका तपाईँले बुझिसक्नु भएको छ। म यो भन्न सक्छु, दाङका युवाहरू मरे, सिद्धिए, लाचार भए, दलका झोले भए, झोला झ्याम्टा बोक्ने भए, हैन, रक्सी र मासुमा बिके, नैतिकता सकियो, तपाईँहरू भ्रष्ट हुनुहुन्छ भनेर चाहिँ भन्न सकिन्छ हामीले, किन नभन्ने?
तपाईँको यो भनाइ दाङमा मात्र नभएर एज अ होल नेपालमै अहिलेको कन्टेस्टमा हेर्दाखेरि यस्तै नै देखिन्छ। आफ्नो दलले कुनै पनि काम गरेको छ, राम्रो गरेको छ या नराम्रो गरेको छ, राम्रो गरेको कामलाई चाहिँ वाहवाही गर्ने र नराम्रो कामलाई आलोचना गर्नुभन्दा अगाडि पनि पहिले त्यसलाई दलीय आँखाबाट हेर्ने, यो मेरो दलले गरेको हो कि होइन, यसको लागि म बोल्दाखेरि के हुन्छ भन्ने कुरा सोचेर बोल्ने जुन दासवाला कार्यकर्ताहरू पैदा गर्ने जुन पार्टी नेतृत्वहरूले काम गरिरहेको छ त्यसकै उपज हो जस्तो लाग्छ मलाई। र तपाईँले जुन सुतेको मरेको भन्नुभयो, अहिले सोसाइटी नै यो पछिल्लो समयमा हाम्रो सोसाइटी कस्तो भयो भन्नुहुन्छ भने समाजमा केही अप्ठ्यारो परिराखेको छ भने हामी बरु त्यसलाई भिडियो बनाएर कैद गर्न खोज्यौँ, तर त्यसका विरुद्ध सडकमा आएर त्यो समस्यालाई समाधान दिने निकायलाई झकझकाउने कुरामा चाहिँ हामी एकदमै पछाडि छौँ। यो पछिल्लो समय यो देशमै देखिएको कुरा हो। कोही मान्छे अब इभन एक्सिडेन्टै भएको छ भने पनि त्यसलाई उद्धार गर्नुभन्दा पनि त्यसको भिडियो फोटो खिचेर आफ्नो उसमा राख्ने अथवा भनौँ न त्यसलाई एउटा चाहिँ मार्केटिङ गर्ने, एउटा ट्रेन्डिङमा ल्याउने जस्तो कामहरू चाहिँ अहिले भएको देखिन्छ। अब दाङको केसमा चाहिँ जुन फोरलेन सडकको कुरा तपाईँले जुन उठाउनुभयो, अहिले हरेक दङ्गाईले चिया पसल भनौँ अथवा कहीँ पनि बसेर गफ गर्दै गर्दा फोरलेन सडकको बारेमा उनीहरूका कुराहरू गाई गुई सुनिन्छन्, तर सडकमा आएर जुन यसलाई एउटा अथोराइज बडीले एउटा चाहिँ यो कुराको जिम्मेवारी बोकेको संस्थालाई जुन किसिमले उनीहरूले खबरदारी गर्नुपर्थ्यो त्यो किसिमको खबरदारीमा न त पार्टी नेतृत्व नै देखिन्छ, न त तिनीहरूका भातृ सङ्गठनहरू नै देखिन्छन्, न त विद्यार्थीहरू। तपाईँ तुलसीपुर घोराईको बिचमा कर्मचारीहरू कति आवत जावत गर्छन्, न कर्मचारी युनियन नै बोलेको देखिन्छ, कुनै पनि संस्था बोलेकै देखिँदैन, सबैजना सुतेकै छन्। तपाईँले भने जस्तै मरेकै त भन्न नमिल्ला, तर जिउँदा लासहरू भएर बसेका छन् भन्न मिल्छ।
यस्तो कुलराजजी, घोराई तुलसीपुर सडक खण्ड अब स्तरोन्नति भएर चाहिँ फोर लेनमा जाने अथवा यसको स्तर वृद्धि गर्ने सवालमा कुरा आउँदाखेरि पनि दङ्गाली जनताले आशंका सुरुमै गरेका थिए, कतै यो लथालिङ्ग हुन्छ कि, कतै यो समयमै बन्दैन कि, जनताले शास्ति पाउने हुन् कि भनेर आकलन एक प्रकारको भइसकेको थियो। के जनतामा त्यस्तो मनोविज्ञानको विकास भइसकेको छ कि अब यो हुँदैन, ठिक छ बोलेर पनि के गर्ने भन्ने त्यो एउटा चाहिँ भनौँ न सरप्रेस्ड एउटा चाहिँ मेन्टालिटीमा चाहिँ राखियो दङ्गाली जनतालाई भन्ने तपाईँलाई लाग्छ कि अथवा चाहिँ साँच्चै भन्दा दास भएकै कारणले गर्दाखेरि यो भएको हो भन्ने लाग्छ?
नै हामीले अब योभन्दा अगाडिका विकास निर्माणका आयोजनाहरू पनि समयमा नसकिएको ती थुप्रै उदाहरणहरू छन् दाङ जिल्लाभित्रै। त्यसमा केही मुद्दाहरू अघिल्लो निर्वाचनमा पनि पार्टीहरूलाई लक्षित गरेर तिनीहरूलाई केही मुद्दाहरू बनाइयो विकास निर्माण सम्बन्धित कार्यहरू ढिला भएको लिएर। यो पटक फोरलेनको कुरा आएको छ, अघिल्लो पटक पुलको कुरा आयो, भोलि बाटोको कुरा आउला। जे विषय जे भए पनि समयमा काम सम्पन्न नहुने त जनताले त देशभरिको स्थिति हेरेरै यो पनि त्यही पुल पप्पुले त बनाउन लाग्यो होला अथवा फलानुले त बनाउन लाग्यो होला, यो पनि त्यस्तै हुने त होला भन्ने त मनोविज्ञान भइसक्यो। हाम्रो त्यो मनोविज्ञान मात्रै होइन, हामी एउटा चाहिँ विद्यालयमा विद्यार्थी भर्ना गर्दै गर्दा त्यहाँको पढाइको क्वालिटीसँग हामी सन्तुष्ट हुन सक्दैनौँ। एउटा पसलमा गएर सामान खरिद गर्दा त्यो सामानको क्वालिटीसँग हामी सन्तुष्ट हुन सक्दैनौँ। एउटा विकास निर्माणको कामलाई निरीक्षण गर्दै गर्दा त्यो विकास निर्माणको कामसँग हामी सन्तुष्ट हुन सक्दैनौँ। भनेपछि देशमा जुनसुकै पनि गतिविधि भइराखेका छन् ती कुनै पनि गतिविधि फेयरली वेल प्लान वेमा वेल एक्जिक्युट भएर कुनै पनि काम भइरहेका छैनन्।
तर यसमा मैले कुलराजजी, मैले तपाईँसँग यो मैले चाहिँ जनताको प्रश्न राख्न चाहेँ।
चारैतर्फ नैराश्यता छ।
घोराई तुलसीपुरको फोरलेन सडकलाई चाहिँ दाङको लाइफलाइनको रूपमा चाहिँ हेरिएको थियो, दाङको इज्जत र गर्वसँग चाहिँ जोडिएको अवस्था थियो भने यो लाइफलाइनकै कारणले गर्दाखेरि दैनिक जसो एक्सिडेन्टहरू भइरहेको खबरहरू प्राप्त भएको छ। चितवनमा निर्माणाधीन नालामा परेर गैँडा मरेको खबर तपाईँले पक्कै पनि सुन्नुभयो र त्यो ठेकदारलाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ। यहाँ मान्छे मर्दाखेरि समेत वास्ता छैन भनेपछि कसको आश गर्ने त अब दङ्गाली जनताले कसको आश गर्ने? अभिभावक विहीन भएको अवस्था चाहिँ दङ्गाली जनताले महसुस गर्नुपर्ने अवस्था हो त यो।
अब जनताहरूले अभिभावकको रूपमा आफ्नो मतदानबाट जुन जनप्रतिनिधिहरूलाई हामीले निर्वाचित गरेका छौँ, दङ्गालीहरूले हाम्रा खासमा अभिभावकहरू उनीहरू नै हुन् जसलाई हामीले हाम्रो अभिभावकत्व निर्वाह गर भनेर हामीले आफ्नो मतद्वारा उनीहरूलाई अधिकार दिएका छौँ। तर हामीले जुनलाई जनप्रतिनिधिलाई हामीले जसलाई हामीले आफ्नो कामको लागि निर्वाचित गऱ्यौँ, उनीहरू हाम्रो काममा इमान्दार छन् त, अथवा इमान्दार नहुँदै गर्दा तिनीहरूलाई खबरदारी गर्ने चाहिँ बढी कुन हो? खबरदारी गर्ने निकायहरू चाहिँ खबरदारी गर्न लायक छन् त, अथवा खबरदारी गर्ने निकायहरूमा जसले नेतृत्व गरिरहेका छन् उनीहरू पनि नाफा नोक्सान नहेरेर के जनताकै फाइदालाई मात्रै सिरोपर गरेर उनीहरूले बोल्ने कुराहरू, उनीहरूका शैली अथवा उनीहरूका एजेन्डाहरू आउने गरेका छन् त? छैनन्। हामीले त त्यो देखेका छैनौँ। तपाईँले एउटा गैँडा मरेको इक्जाम्पल दिनुभयो। गैँडा मर्दै गर्दाखेरि त्यो सडक निर्माणमा जसले चाहिँ गल्ती गर्यो, जसको गल्ती थियो ऊ निकाय भागीदार हुनुपर्छ भने हाम्रो दाङमा कतिजना शिक्षकहरू, मसँगै सहकर्मी शिक्षक एकजना सिनियर शिक्षक एक्सिडेन्ट परेर धेरै दिनसम्म हस्पिटलमा बस्नुभयो। तपाईँहरूकै नारायणपुर पर्सेनी कता पनि एक्सिडेन्ट भएर एकजना को डेथ पनि भयो। थुप्रै घटनाहरू कति कहिले गाडी पल्टेको छ। भनेपछि यी कुराहरूले दङ्गालीलाई छुनै खोजे जस्तो, छुनै छोडे जस्तो मलाई चाहिँ लाग्छ।
भने मानवीय संवेदनाहीन अवस्थामा चाहिँ दङ्गाली जनताहरू छन् भन्ने र पनि हामीले आकलन गर्न सक्छौँ कुलराजजी।
मैले एउटा
जस्तो त्यो ठाउँमा अयोग्य मान्छेहरूलाई चाहिँ जनताले चुनेर पठाएका रहेछन् भनेर त भन्नुपर्ने बेला, निष्कर्ष निकाल्नुपर्ने बेला त आएको होइन र।
यो यस्तो हेर, हामी एकदमै क्षणिक र चिल्ला कुराहरूमा हामी लोभिने, केही कुराहरू आज हामीलाई कुनै कुरा राम्रो लाग्छ भने 3 दिनपछि फेरि त्यही व्यक्तिलाई त्यही कुरा नराम्रो लाग्ने यो नेपालीहरूको प्रवृत्ति जस्तो भएको छ। चाहे त्यो सत्ता परिवर्तनका हुन् होइन, चाहे व्यवस्था परिवर्तनका कुराहरू हुन्, नेपालीहरू जहिले पनि त्यो विषयको गहिराइमा गएर भन्दा पनि सतहमा आएका कुराहरूलाई लिएर अगाडि बढेको देखिन्छ। पटक पटकका इतिहासहरू हेर्दाखेरि हामीले जनप्रतिनिधिहरू निर्वाचित गर्ने बेला जनप्रतिनिधिहरूलाई मेरो क्षेत्रमा कतिजना भोटर छन्, कतिजना युवा छन्, कतिजना वृद्ध छन्, कति बेरोजगार छन्, कति अपाङ्ग छन्, कति दलित जनजाति छन् र त्यो भित्र सडकको इन्फ्रास्ट्रक्चर के छ, मैले यो यही मात्रामा जनसङ्ख्या वृद्धि हुँदै गयो भने आउने 5 वर्षमा मैले के के चिजहरूमा स्तरोन्नति गरेँ भने मेरो बजार, मेरो ठाउँ अझै सुन्दर हुनसक्छ भन्ने एउटा वेल प्लानसहित निर्वाचनमा गयो। जनतालाई चाहिँ एउटा तपाईँले भनौँ न एउटा प्रेजेन्टेसन जस्तो दिएर हाम्रो सडकको अवस्था यो छ, हाम्रो रोजगारीको अवस्था यो छ, हाम्रोमा वृद्ध यति छन्, काम गर्न सक्ने जनशक्ति यति छन्, विद्यार्थीहरू यति छन्, भोलिको दिनमा यो यो जनशक्ति आउँदैछ, मैले यसलाई सेटल गर्नलाई मैले यो किसिमको प्लान गरेको छु आफ्नो ठाउँमा, तपाईँहरूले मेरो यो प्लानलाई ठिक मान्नुहुन्छ भने मलाई मतदान दिनुहोस् भनिसकेपछि भोलि फेरि त्यो मत माग्न जाने बेला तपाईँले हिजो प्रस्तुत गरेको प्लानमा यो यो चिज थियो, तपाईँले कति पर्सेन्ट सक्नुभयो, तपाईँलाई फेरि किन मत दिने भनेर सोध्ने हो के अरे जनताले। न त्यो जनतालाई मतलब छ, न जनप्रतिनिधिलाई मतलब छ। जनप्रतिनिधिलाई मैले हिजो निर्वाचनमा के बोलेको थिएँ भन्ने अर्को निर्वाचनसम्म थाहा छैन।
एक्ज्याक्ट।
जनतालाई हिजो मैले यसले हामीसँग के बाचा गरेको थियो, अब यसले त्यो बाचाका के के कुराहरू पुरा गर्यो कि अब हामीले फेरि यसलाई मतदान गर्ने भन्ने आँकडा जनतासित छैन। अब यो लथालिङ्गमा, यो हुलमुल्यामा हामीले कस्तो नेतृत्व पाउने र कस्तो नेतृत्व चयन गर्ने, जनताको चाहिँ चेतना स्तर कसरी वृद्धि गर्ने, राम्रो नेतृत्व चयन गर्नलाई भन्नुहोस् न।
यस्तो कुलराजजी, अब यसलाई हामी स्पेसिफिक भएर कुरा गरौँ।
गल्ती त दुवैतिरबाट छ
स्पेसिफिक भएर कुरा गर्दाखेरि हामी अहिले घोराई तुलसीपुरको निर्माणाधीन फोरलेन सडकको विषयमा हामी केन्द्रित छौँ। माने लज्जास्पद विषय हेर्नुहोस्, जसले ठेक्काको काम पायो उसले 7% मात्रै काम गरेर छोडिदियो, लथालिङ्गको अवस्था छ।
एकदमै।
हिजो मात्रै आएको समाचार अनुसार तालुकवाला निकाय जसले फोरलेन सडकलाई चाहिँ हेर्छ, जो सरकारी नियामक निकाय हो, उसले चाहिँ ठेकदारै छैन भन्ने किसिमको भर्सन चाहिँ मिडियामा बोलेको छ। भने यो अवस्थामा अब दङ्गाली जनताले गर्ने के? त्यो निर्माणाधीन सडकलाई हेरिराख्ने प्रतिक्रिया नजनाउने, बास यो गर्ने कि अथवा दङ्गाली जनताले अब केही एक्सन लिनुपर्छ, दङ्गाली युवाले केही एक्सन लिनुपर्छ, के लाग्छ तपाईँलाई, तपाईँको व्यक्तिगत विचार?
दङ्गाली जनताको कुरा आज घोराइमा बसेर गर्दै गर्दा मैले गएको निर्वाचन पछाडि तुलसीपुर चोक वरपरको बाटो देख्नुभयो होला, तुलसीपुर चोकदेखि डिके पम्पसम्मको बाटो सरसर्ती हेर्दा त्यो डिके पम्पनेरबाट मान्छे तलतिर लागेर आउने जहिले पनि, किन भन्दा त्यो त्यहाँनिरको बाटो बन्नलाई यति समय लाग्यो, जबकि त्यो बाटो कस्तो बाटो, सडक डिभिजन प्रमुख हिँड्ने बाटो त्यही, नगरपालिका प्रमुख हिँड्ने बाटो त्यही, मेयर हिँड्ने बाटो त्यही, वडा अध्यक्ष हिँड्ने बाटो त्यही, सम्पूर्ण कर्मचारी हिँड्ने बाटो त्यही। घोराईको मेन चोकभित्रको खाल्टा टाल्नलाई तपाईँलाई कति महिना लाग्यो, त्यति महिनासम्म दङ्गाली जनता त छोड्नुहोस् कि त्यही बाटोको वरपर घर भएका मान्छेसम्म आएर चोकमा यो खाल्टो बनाउने भए बनाऊ, नत्र यहाँभन्दा अगाडि तिमीहरूको गाडी जान्नु पाउँदैन भनेर कुनै विद्यार्थी सङ्गठन, कुनै पनि युनियन, कुनै पनि पार्टीका भातृ सङ्गठन कुनै बोलेको देख्नुभयो? भनेपछि फोर लेनको कुरामा त अहिले आइसक्यो, फलानो ठेकदार यति पर्सेन्ट काम सकेको, यति बेलासम्म गर्नुपर्ने, यतिजनाको अहिलेसम्म एक्सिडेन्ट भएर क्षति भयो, यतिको मृत्यु भयो, यस्तो यस्तो किसिमको दुर्घटना भयो, यसले भविष्यमा यस्तो यस्तो किसिमको दुर्घटनाहरू निम्त्याउन सक्छ भन्ने कुराहरू विभिन्न सेक्टरबाट आइसक्दा, दोषीहरू आइसक्दा, यति लाखको यति करोडको ठगी गरेर भागे भन्ने कुराहरू आउँदै गर्दा पनि सम्बन्धित निकायहरू मौन हुनु भनेको यिनीहरूले ठगीका बादशाह हामी हौँ, हामीलाई त तपाईँहरूले ठग्नकै लागि यहाँ राख्नुभएको, तपाईँहरू अब बोल्न पाउनुहुन्न 4 वर्षसम्म, किन भन्दा 4 वर्षसम्म तिमीहरूले जे गरे पनि हामी घरमा सुतेर बस्छौँ भनेर हामीले मत दिया हो भनेर दङ्गालीलाई भनिरहेछन्। दङ्गालीले पनि उनीहरूको कुरा माने जस्तो देखिन्छ। अब आउने निर्वाचनमा यो कुराले कसलाई कहाँ कहाँ हान्ने हो त्यो हेरौँला, होइन भने जनताले त अब आफ्नो मतदान गर्ने बेला नै अब त क्यान्डिडेटका एजेन्डाहरू के के हुन् त, क्यान्डिडेटले अब दिने रोडम्याप के हो, उसले अबको 4 वर्षमा गर्ने के के हो, उसको दिमागमा के भिजन छ भन्ने कुरा उसले प्रष्ट रूपमा नपाएसम्म, त्यसको एक एक कपी नपाएसम्म फेरि पनि लाइन लागेर फेरि पनि दलका झोलेहरूलाई भोट हाल्ने हो भने अब आउने नेतृत्व पनि, अब आउने अब जसलाई जिम्मेवारी दिएर पठाए पनि आज 4 लेन होला, भोलि जनसङ्ख्याको कारणले त्यो 6 लेन बन्नुपर्ने होला। आज 4 लेनमा जुन ढिलाइ भयो त्यसको 2 गुणा ढिलाइ चाहिँ फेरि भोलि विकास निर्माणका हरेक काममा हुन्छ। जनता सुतेको सुतै हो, यो जाग्ने जगाउने कसरी हो? अब त्यो भन्दै गर्दा एउटा कुलराज खनाल अथवा एउटा विष्णु देवकोटा जागेर यो समाज परिवर्तन भइहाल्ने भन्ने होइन। समाज परिवर्तनका लागि हरेक सजग युवा जाग्न जरुरी छ, हरेक वृद्ध जाग्न जरुरी छ। जो पनि यो समाजका लागि के गर्छौँ, अहिले तपाईँ यहाँबाट कसैले पनि यो देशबाट बाहिर जाने कुनै राम्रो भनौँ न थर्ड वर्ल्ड कन्ट्रीभन्दा अलि राम्रो कन्ट्री कुनैमा जाने हो भने अहिले सायद मेन पावरका अगाडि लाइन लागेर तपाईँलाई चाहिँ मान्छे नै भेटिन्नन् जस्तो देश बनाइसक्यो। हेर्नुहोस् त, छोरा 12 पास गर्यो भने कुन देश पठाउने भनेर बाबाआमाको सल्लाह हुन्छ, प्लानिङ हुन्छ है।
प्लानिङ हुन्छ। यस
अब छोरा 12 पास गर्यो, यसलाई अब के पढाएर देशमा के रोजगारी छ त्यो त छैन, किन भन्दा उनीहरूले त आफ्नै समयदेखि त्यो आस मार्न छोडिसके। अब छोराहरूलाई पनि त्यही दलदलमा छोराछोरीलाई हाल्न त चाहन्नन्।
यस
भनिसकेपछि गार्जेनको मेन्टालिटी त्यो हुनु भन्नुको पछाडि त त्यो गार्जेनदेखि नेतृत्व गरेर आएका नेताहरू त असफल भइसके नि।
यस।
भनिसकेपछि अझै पनि त हामी त तिनीहरूलाई पोसिरहेछौँ जससँग प्लानै छैन। ल यो देशको प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले यो देशमा कति किलोमिटर बाटो छ, जनशक्ति कस्तो छ, गाडी टिप्पर हिँडेको छ त्यही बाटो, ट्रक हिँडेको छ त्यही बाटो, तपाईँको बच्चा साइकलमा जान्छ त्यही बाटो, तपाईँ मोटरसाइकलमा हिँड्नुहुन्छ त्यही बाटो। अनि एक्सिडेन्टको जिम्मेवारी चाहिँ लिने कसले? सरकार लिनु पऱ्यो नि। छ त सरकार छैन। यो सम्पूर्ण कुराहरू जबसम्म यो त जनताहरूलाई त यो माओवादीको आन्दोलन पछाडि त्यतिखेर त लडाइँ झगडा लडाइँ झगडै भइगयो जनतामा एक किसिमको पैदा गर्दै हेर्नुहोस्। त्यस पछाडि शान्ति भनिसकेपछि त जनतालाई त्यो साँझ 6 बजेपछि सटर तान्ने, सुत्ने, बिहान भात खाने, आफ्नो काम गर्ने, अरू त हाम्रा कामै होइनन्। हाम्रो काम हरेक ती गलत कामहरू जो समाजमा घटिरहेछन्, चाहे त्यो न्यायिक क्षेत्रका काम हुन्, चाहे त्यो विकास निर्माणका काम हुन्, चाहे त्यो सिस्टम पद्धतिका काम हुन्, तिनी जो जो कामहरू विरोध भइरहेछन् हरेक सजग युवाले विरोध गर्नुपर्छ। होइन भने कुनै पनि पार्टीसँग आबद्ध होस्, चाहे त्यो ती बीपीका चेला हुन्, चाहे ती पुष्पलालका चेला हुन्, चाहे अरू कसैका चेला हुन्, यदि तिनीहरूले गलत कार्यको विरोध गर्न सक्दैनन् भने भोलि मञ्चमा आएर खोक्रा भाषण ठोकेर ठुल्ठुला कुरा गर्दाखेरि मेरा चाहिँ ताली बज्दैनन्, अरू कसैले ताली बजाउँछन् भने तिनी अझै पनि त्यही फोर लेनमा धुलो खाएर हिँड्नुपर्छ। अझै पनि त्यही कुरामा
जस्तो कुलराजजी, अब यसलाई समस्या भयो, जनताहरू सुतेका छन्, यो एक प्रकारको आम बुझाइ र तपाईँ हाम्रो बहसबाट पनि यो चाहिँ प्युरिफाइड भएर आयो। अब हामीले यो फोरलेनको काम छिटोभन्दा छिटो सुचारू गराएर एउटा चाहिँ लाइफ लाइनको रूपमा रहेको सडकलाई चाहिँ हामीले त्यो जो एउटा नक्सा बनेको छ त्यो नक्सा अनुसार चाहिँ देख्नका लागि अझै कति वर्ष कुर्न पर्छ जस्तो लाग्छ यहाँको विचारमा?
नै देशमा त यिनीहरूले कुन चिज भनेको समयमा भएको देख्नुहुन्छ? संविधान न यिनीहरूले भनेको समयमा बनाए, सरकार यिनीहरूले भनेको समयमा बनाउन सक्दैनन्, चुनाव यिनीहरूले भनेको समयमा गर्न सक्दैनन्। अब रह्यो विकास निर्माणको काम, 100 रुपियाँ आउँछ माथिबाट, त्यो 100 रुपियाँलाई पहिला कति कति पर्सेन्ट लगाउने भन्ने आधारमा बल्ल पर्सेन्ट मिल्यो भने बल्ल ठेक्का खुल्ने हो। ठेक्का खुलेपछि ठेकदारले पार्छ। अहिले खोर्सा देख्नुभयो होला, त्यो खोर्सेकै भन्न मिल्यो त्यसलाई त, बाटो बनेको त छैन।
खोर्सेकै हो। Yes
7% अहिलेसम्म 7% काम हुनु भनेको त खोर्सेको हो। खोर्सेको भने त्यो इनिसियल बजेट जति पर्सेन्ट चलाउन पाइन्छ त्यो बजेटलाई कसरी निकाल्न चलाउने त होइन नि त, अझै पनि बाँड्नुपर्ने ठाउँहरू त होलान्, भागभन्डा त होला।
yes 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 exact.
ती कुराहरूमा बुझाउनका लागि भइरहेछ। अब भोलि गलतै काम यो देशमा के गरेर मान्छे चाहिँ कुन चाहिँ गलत काम गरेको मान्छे चाहिँ सरसर्ती भित्र बसेको देख्नुहुन्छ र? रञ्जन कोइराला आफ्नो श्रीमतीलाई जलाउने मान्छे पनि हात हल्लाउँदै अदालतबाट निस्किएकै छन्। 17,000 मार्ने मान्छेले सरकार चलाइरहेछन्। हिजो जनता मार्ने आज गृहमन्त्री छन्। हिजो संविधान जलाउने आज संविधानका ज्ञाता छन्। भनिसकेपछि त यो देश त ए लुटेरा फटा, जो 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 ठेकदारले धेरै काम गर्न सक्दैन सबभन्दा ठेक्का त्यसलाई पर्छ। यो देश हेर्नुहोस्, ठेकदारै छैनन्, काम गर्न सक्ने मान्छे नै छैनन् भन्ने त होइन। भनेको यो देश चाहिँ फटाहरूको सिन्डिकेटभित्र परे जस्तो लाग्छ मलाई त।
भनेपछि देश यो फेल्योर स्टेटतिर जान लागेको क्लियर सिम्टम हो यो।
नै कुनै पनि युवा, मैले थुप्रै साथीहरू विदेशमा हुनुहुन्छ, यहाँ बिदा मनाउन मात्रै होइन कि उहाँ अब चाहिँ म नेपालमा के गर्छु भनेर आउनुहुन्छ कि, तर उहाँको त्यो इनर्जीलाई यहाँ आएको एक महिना डेढ महिनामा उहाँको इनर्जी फेरि एक महिना डेढ महिना त सँगसँगै हुन्छ नि, त्यो डेढ महिनामा उहाँको इनर्जी टोटल माइनसमा गएर म त अब चाँडो फर्किँदैछु भन्नेमा पुग्छ। त्यो उहाँको नेपालमै के गर्छु भनेर फर्केर आएको युवालाई फेरि म फर्किँदैछु भन्ने बाटोसम्म पुर्याउनमा त दोषी म पनि हो, तपाईँ पनि हो, यो समाज हो, हाम्रा लिडरहरू हुन्, नीति निर्माण गर्ने मान्छेहरू हुन्, सबै हामी त दोषी छौँ नि। कसरी त्यो युवा नेपालमै के गर्छु भनेर अठोट लिएर आएको युवा फेरि फर्किन कसरी बाध्य छ त? को दोषी त? यो फोरलेन एउटा इस्यु भयो यहाँनिर भनेर हामी फोरलेनका बारेमा कुरा गर्दैछौँ। पक्कै पनि हाम्रो दाङकै एउटा चाहिँ भनौँ न एउटा राम्रो प्रोजेक्टको रूपमा हामीले तुलसीपुर घोराईलाई चाहिँ फोरलेनबाट जोड्दै कति सुन्दर देखिन्छ भन्ने एउटा हाम्रो दिमागमा त्यो कल्पना भावनाले हामीलाई त्यो समयमा नबन्दै गर्दा हामी हरेक दङ्गाली भित्रभित्र सडकमा आएर बोल्न सकेको छैन होला, कोभिड होला अथवा दलको आदेश मान्नुपर्ने होला है।
Exactly
अब सुन्छु कुनै एउटा दलका प्रतिनिधिका छोरा पनि संलग्न छन् ठेक्कापट्टामा, ठगीका के न्युजहरू पनि मैले पढ्न पाएँ। अब ती दलले त अब विरोध गर्ने कुरै भएन। अब अन्य दलको पनि फेरि नेतृत्वको आज्ञा पालन गर्नुपर्ने होला, आन्दोलन गर्नुभन्दा अगाडि कसैको स्वीकृति लिनुपर्ने होला। यी सबै कुराले अब कसको के के कुरामा जकडिया छन् थाहा भएन। तर फोरलेन त कसैको व्यक्तिगत कुरा त होइन, तपाईँलाई यो बनेर तपाईँले लाभ लिने, मैले लाभ लिने, यहाँ बोल्दै गर्दाखेरि मलाई एकदमै यो बारेमा चित्त दुखाइ अथवा तपाईँलाई मात्रै चित्त दुखाइ, अर्को कसैलाई फोरलेन बने पनि नबने पनि मतलब नभएको त होइन। भोलि बन्दै गर्दा त त्यो दाङको लागि त सबैको लागि एकदमै भन्नाले एउटा उपहार जस्तो हाम्रो लागि होइन, एउटा एचिभमेन्ट हो।
exactly exactly exactly
तर त्यस्तो कुरामा पनि नबोलेको देख्दाखेरि त एकदम लज्जाबोध हुन्छ। कतिपय ठाउँमा अब आफू उपस्थित भएर बोल्न नमिल्ने ठाउँ होला, कति वयोवृद्धहरू घरमा बसेर त्यो दुर्घटना भएको न्युज ऊ गरेर थैया भनिरहनु भएको होला, को ठेकदार रहेछ भनिरहनु भएको होला। तर दोषी को भनेर पत्ता लाग्दा पनि स्थानीय निकाय अथवा भनौँ न नेतृत्व जसलाई हामीले हाम्रो अभिभावक हो है भनेर जसलाई हामीले जिम्मेवारी दिएका छौँ, उनीहरू पनि मौन हुनु भनेको त अब उनीहरूका बारेमा जनताले सोच्ने बेला आएको होइन र।
exactly. कुलराजजी, जस्तो अब फर्दर समस्या त आइहाल्यो, फर्दर अब यो बाटोलाई छिटोभन्दा छिटो सम्पन्न गर्नलाई दङ्गालीहरूले के गर्न जरुरी छ? अबको बाटो के देख्नुहुन्छ?
दङ्गालीहरू त हरेक अहिले पेट्रोलको मूल्य बढिरहेछ है, अहिले तत्काल कुरा गर्ने बेला पेट्रोलको मूल्य बढेको छ, खाने तेलको मूल्य बढेको छ, डिजेलको मूल्य बढेको छ है, हरेक रासन पानीको मूल्य बढेको छ। कुनै पनि भातृ सङ्गठन, कुनै पनि सङ्घ सङ्गठनका मान्छेहरू सडकमा देख्नुहुन्छ?
No no.
मैले कुनै बेला इन्डिया पढ्ने बेलाको एउटा घटना सम्झाउँछु तपाईँलाई। त्यति बेला एउटा रेल मन्त्रीले पर किलोमिटर कति पैसा भाडा बढेको भनेर त्यहाँ आन्दोलन भयो, विद्यार्थीहरूले आन्दोलन गरे। आन्दोलन गरिसके पछाडि रेल मन्त्रीले नैतिकताको रूपमा तुरन्त राजीनामा दिएका थिए। इन्डिया यहीँ हाम्रो छिमेकी देशमा यहाँ भाडा बढे पनि मतलब छैन, तेल बढे पनि मतलब छैन, हेर्नुहोस्, सडक बने पनि मतलब छैन, सडक नबने पनि मतलब छैन। आजसम्म 7% सडक बन्दै गर्दा खबरदारी गर्ने निकायको हो त? अब आउनु परेन, अब आउनु परेन। नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू सडकमा आउनु परेन। तरुण दल के हो? युवा सङ्घ के हो? राप्रपाको युवा सङ्घ के हो? अथवा भनौँ वाइसिएलहरू कहाँ गए? हिजो मुद्दा मिलाउन खोज्ने, कानुनी हातमा लिन खोज्ने, हिजो दुनियाँका घर लुट्ने बेला, बैङ्क लुट्ने बेला चाहिँ यिनी युवा हुने। अब चाहिँ विकास निर्माणका कामहरू ठप्प हुँदाखेरि, जनताहरू सडकमै मर्दाखेरि, गाडी पल्टिँदाखेरि, वृद्धहरू चाहिँ आफ्नो भेकलबाट एक्सिडेन्ट भएर त्यहीँ ठाउँका ठाउँ हातखुट्टा भाँचिदिँदाखेरि चाहिँ यिनीहरूका मन दुख्दैन भने यिनै मध्येबाट भोलि नेता भएर आउने अनि यिनैले खोक्रा भाषण दिएर सडक तताउने अनि तपाईँ हामी फेरि ताली बजाएर बसेर अब फेरि 4 लेन, फेरि अर्को केही वर्षपछि 6 लेन बन्ने बेला यसको दोब्बर समय लाग्ने, त्यतिखेर पनि यही ठुलो ठुलो हेरेर बस्ने हो। तपाईँ हामी एक दुईजना युवाहरू सजग भएर हुँदैन। अब सम्पूर्ण युवाहरू यदि दङ्गालीहरूको शरीरमा खुन बग्छ, पानी होइन खुन बग्छ भने हरेक दङ्गाली तात्तिनु पर्यो। अहिले कसैको बुवा एक्सिडेन्टमा पर्नुभयो होला, अहिले कसैको भाइ एक्सिडेन्ट परेर मऱ्यो होला, भोलि आफ्नै घरमा पर्दाखेरि पुरपुरामा हात राख्ने अवस्था नआओस्। यदि यो ठेकदार अहिले जसले काम गरिरहेको छ गर्न सक्दैन भने यसको विकल्प के हो सम्बन्धित निकायले खोज्नु पर्यो। होइन भने भोलि युवाहरू सडकमा आएर विकल्प खोज्नु पर्यो भने यिनीहरू जो नेतृत्वकर्ताहरू कुर्सीमा बसेर जुन हामीमाथि यो नभएका चिजहरू लादिरहेका छन्, काम नगर्ने ठेकदारहरूबाट कमिसनको खेलमा आफू मस्त कुर्सीमा बस्ने निदाएको अभिनय गरेर जुन बसिरहेका छन्, यिनलाई भोलि कुर्सीबाट लतारेर दङ्गाली युवाहरूले त्यही धुलाम्य सडकमा नलतार्लान् भन्न पनि सकिँदैन। सजग युवाहरू पनि छन् यहाँ, दलका झोले मात्र छैनन् दाङ जिल्लामा, सजग युवाहरू पनि छन्। मलाई विश्वास छ सबै एक दिन जाग्नेछन् र यो जाग्नमा अब चाहिँ ढिलाइ गर्नुहुन्न। धेरै समय भइसक्यो, धेरै धुलो खाइसक्यो, धेरै आफन्तीहरू एक्सिडेन्ट भइसके, धेरैको ज्यान गइसक्यो, अब कति, अब अति भइसक्यो, अब सबै जाग्नुपर्छ भन्ने नै हो मेरो कुरा।
यस्तो कुलराजजी, अहिले रिसेन्टली यस्तो सामाजिक सञ्जालबाट पनि मुभमेन्टहरू सुरु गर्न सकिन्छ। जस्तो उदाहरणको लागि घोराई उपमहानगरपालिकाको सिमाना तपाईँको यो हापुर खोलासम्म भनौँ, मजगैँको वाल्लापट्टिसम्म घोराई उपमहानगरपालिकाको सिमाना पऱ्यो भने मजगैँदेखि तुलसीपुरसम्म बजारसम्म वडा नम्बर 5 सम्म भनौँ न, त्योभन्दा अन्यत्र पनि भूभाग फैलिएको छ, तर सडकलाई टार्गेट गरेर कुरा गर्दाखेरि त्यहाँसम्म चाहिँ तुलसीपुर उपमहानगरपालिकाको भूगोल पर्यो। पनि हामीले घोराईका मेयर र तुलसीपुरका मेयरको फोटो सँगै राखेर त्यसमा घोराई तुलसीपुर सडक खण्डको धुलाम्य बाटोको फोटो समेत राखेर ह्यासट्याग सहित अकुपाई तपाईँको चाहिने फोरलेन सडक भनेर चाहिँ हामीले प्रेसर सिर्जना किन गर्न नसक्ने? किन सामाजिक सञ्जालमा मार्फत चाहिँ हामी चाहिँ एउटा प्रेसर क्रिएट गर्न नसक्ने? त्यतिले पुगेन भने सडकमा चाहिँ तपाईँको चाहिँ गएर त्यहाँ धान रोप्ने हो कि त्यहाँ चाहिँ अवरोध गर्ने हो कि त्योसम्म किन गर्न नसक्ने? अथवा चाहिँ तालुकवाला निकाय जहाँ चाहिँ जस्तो अख्तियारसम्म अथवा चाहिँ राज्यसम्म अथवा चाहिँ यसको मोनिटरिङ मेकानिजम कहाँसम्म छ त्यहाँसम्म चाहिँ एउटा समिति नै बनाएर चाहिँ सरोकार समिति बनाएर किन जान नसक्ने त कुलराजजी?
अब यो सोसल मिडियाको ट्रेन्डिङको कुरा गर्दै गर्दा जस्टिस फर निर्मला भनेर तपाईँ हामीले कति लेख्यौँ हेर्नुहोस् हो। अधिकारी दम्पतिहरूको हस्पिटलमा अझै लास त्यहीँ छ है, उठाउन सकेको छैन। भनिसकेपछि सोसल मिडियामा हामी भने त नेपालीहरू एकदमै सस्तो लोकप्रियता, एकदमै दिखावाका पछाडि भयो क्या। हामीले आफ्नो कल्चरल कुराहरू, हाम्रो जुन एउटा पिँढी दर पिँढी आएको कुरा थियो नि, हामीभित्र जुन एउटा कल्चर थियो, त्यो खासमा संस्कार भन्ने कुरा हामीबाट हराइसक्यो के सामाजिक पनि। अब पहिले पनि गाउँघरमा तपाईँ हिँड्दै गर्दाखेरि जुन पनि घरमा पानी तिर्खा लाग्यो भने छिरेर पानी खाउन भन्दै गर्दा तपाईँलाई सौहार्द रूपमा पानी ल्याएर अझ भाँडो सफा छ कि छैन भनेर राम्रो तरिकाले दिने एउटा सिस्टम थियो भने अब तपाईँ पानी माग्न जानुभयो भने म भित्र पानी ल्याउनु जाने बेला यो भित्र आएर चोर्ने हो कि अथवा कस्तो मान्छे हो भन्नाले यो समाजमा नै यस्तो वितृष्णाहरू यो नागरिकमा पैदा गरिदिएका छन् कि हेर्नुहोस्, नेतृत्व लेभलबाट नेतृत्वका असक्षमताहरूले नागरिकहरूमा आएको वितृष्णा नै हो कि यो।
भनेपछि चोरै चोर छन्।
अब वितृष्णाबाट अहिले तपाईँले भन्नुभयो घोराई र तुलसीपुरको मेयरलाई राखौँ, घोराईबाट सुरु सडक जहाँबाट सुरु हुन्छ त्यहाँदेखिको जनप्रतिनिधि, तुलसीपुर जहाँनिर फोर लेन हिँड्नुहुन्छ त्यहाँसम्मको जनप्रतिनिधिहरूलाई ती ठाउँका मतदाताहरू जसले यसको कारणले दुःख पाइरहेछन् हरेक जनप्रतिनिधिलाई गएर कराउनु पर्यो।
यस,
पहिला तपाईँ यसको बारेमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? र कुनै पनि दलका झोरेहरू यसमा त एमालेको मेयरको छोरा इन्भल्भ छ अरे, हामी किन बोल्ने भनेर कङ्ग्रेस चुप लाग्ने, यो त एमालेको घाटा लगाइरहेछ हामी किन बोल्ने भनेर माओवादी चुप लाग्ने अथवा राप्रपा चुप लाग्ने गरेर सडक बन्दैन। अब हरेक पार्टीले जो पनि जागरुक छ त्यसले सर्वदलीय मिटिङको लागि आह्वान गर्नु पर्यो। पहिला दाङ जिल्लाका जोसुकै पार्टीका पार्टी सभापति हुन्, त्यो धुलोले काङ्ग्रेसलाई पनि त्यत्तिकै छुनु पर्यो, एमालेलाई पनि त्यत्तिकै छुनु पर्यो, राप्रपा नयाँ शक्ति के के हुन् सबैलाई समान तरिकाले छुनु पर्यो। धुलो कुनै एकजना इन्डिभिजुअल मैले खाएको होइन, हरेक दङ्गाईले खाइरहेको छ। दुःख मैले इन्डिभिजुअल पाएको होइन, हरेक दङ्गाईले पाइरहेको छ भने सर्वदलीय मिटिङ राखेर यिनले अल्टिमेटम दिएर एक दिनसम्म गर्ने हो भने त्यो सम्बन्धित निकायले गरोस्, होइन भने ठेकदार रद्द गरेर नयाँ टेन्डर खोलेर नयाँ तरिकाले जाओस् भनेर यिनीहरूले खबरदारी गर्न सक्दैनन्। बिचमा वडा अध्यक्ष छैन, सुरु भएदेखिका स्थानीय निकायका जनप्रतिनिधिहरू छैनन्, सडकमा आउनु परेन, बोल्नु परेन, जनताहरूले तिनीहरूलाई कुर्सीमा बस्नलाई मात्रै अधिकार दिएका हुन्, जनताको त सम्पूर्ण राइट्स दिएर पठाएको छौँ हामीले, बोल्नु परेन तिनीहरू। सर्वदलीय मिटिङमा आउनु परेन पार्टीका नेतृत्वहरू। म फलानु पार्टीको पार्टी सभापति हो भनेर पार्टी कार्यालयमा गमक्क पर्न दिएको हो, पार्टी सभापति भएको हो। भोलि तिनी जनप्रतिनिधि हुनु पर्दैन या तिनी कोही जनप्रतिनिधिलाई मत हाल्नुहोस् भन्नका लागि सडकमा आउनु पर्दैन। त्यतिखेर तिनीहरू के मुखले आउँछन्? फोरलेन एमालेलाई मात्रै दोषी देखाएर फोरलेनमा एमालेलाई घाटा हुँदैछ, एमालेको मेयरको कुरा छ अथवा दोषी त होला, दोषीलाई त अर्को कुनै उम्किन पाउने अवस्था होइन। फोरलेनको केसमा सम्पूर्ण दलहरू उत्तिकै दोषी छन्, किन बोल्दैनन् त? किन सडकमा आउँदैनन्? एउटा कुनै कुराको लागि सदनमा भएको कुनै एउटा कुराको लागि सडकमा आन्दोलन गर्न मिल्ने, विभिन्न बहानामा पार्टीका फ्लेक्सहरू लिएर सडकमा हिँड्न सक्ने, गाउँटोलमा हिँड्न सक्नेहरू दाङको जहाँदेखि फोरलेनको सुरु भएको छ जहाँसम्म इन्ड हो, ब्यानर राखेर सर्वदलीय एउटा आन्दोलन गरौँ त, यहाँदेखि पैदल यात्रा गरौँ त, ल पैदल यात्रा गरौँ न त, ल तरुण दलले पैदल यात्रा गरोस्, फोरलेन एक दिनभित्र बन्यो भने बन्यो, नत्र भने कसले नबनाउने रहेछ नबनाउने निकायलाई हामी यो गर्छौँ भनेर थ्रेट गरोस् त। हिजो कानुन आफ्नो हातमा लिएर मिलाउने यो युथ फोर्स कहाँ छ? ल पैदल यात्रा गरोस् त फोरलेन भरि। युवा सङ्घ कहाँ छ? I love you KP बा मात्रै भन्ने हो कि I love you दङ्गाली भन्ने हो? कहाँ छ युवा सङ्घ? आउनु परेन सडकमा, हिँड्नु परेन फोरलेनमा, फोरलेनमा पैदल हिँड्नु, यहाँदेखि नचिन्ने नि भएर तुलसीपुरसम्म पुग्नु त धुलो खाएर, अनि त्यहाँ गएर भाषण गरून्, बल्ल जनताले यिनलाई गन्नेछन्। यसलाई निचोडमा नपुर्याएसम्म यिनी कुनै पनि भातृ सङ्गठन अथवा कुनै पनि पार्टीका लिडर दाङ जिल्लाका असक्षम हुन्, म त भन्छु असक्षम हुन्। कुनै दोषी जो हो त्यो त दोषी छ नै, त्यसलाई कुनै एउटाले चाहिँ त्यो फुलमाला लगाइदिएर क्रिम पाउडर जति लगाइदिए पनि त्यो दोषी दोषी नै हो है। त्यसलाई फुलबुट्टा जति भरेर जति एकदम प्रक्रियाका कुरा गरेर यी कुरा गरेर जति बचाउ गर्न खोजे पनि दोषी दोषी नै हुन्। तर भनिन्छ नि गलत कुरालाई ठुलो ठुलो हेरेर बस्नु त्यो गलत गर्ने मान्छे बराबरको दोषी हो भनेर हो। जो गलत गर्ने मान्छे त दोषी हो नै, यसलाई ठुलो ठुलो हेरेर बस्ने यिनी जो राजनीतिक दलका नेतृत्वकर्ता हुँ भन्ने छन्, ती नेतृत्वका पालना गरेर हिँड्ने विभिन्न भातृ सङ्गठनका नेता हुँ भन्ने छन्, यिनी सम्पूर्ण दोषी हुन्, हामी सम्पूर्ण दोषी हौँ, म त यो भन्छु।
भनेपछि यसमा जनताको प्रेसर चाहिँ त्यति पुगेको छैन भन्ने पनि एक प्रकारको एनालाइसिस रह्यो। दर्शकवृन्द, पहिलो चरणमा हामीले सामाजिक सञ्जालमा पनि गजगज्याउने काम सुरु गरौँ। जस्तो कि तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे, घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीको फोटो सामाजिक सञ्जालमा पोस्ट गरौँ र सोधौँ, मेयर साहब घोराई तुलसीपुर सडक खण्ड कहिले बन्छ भनेर ह्यासट्याग सहितको एउटा चाहिँ मुभमेन्टको सुरुवात गरौँ। दङ्गाली जनताहरू मरेका छैनन्, सुतेका छैनन्, लाचार दास होइनन् भन्ने कम्तीमा यति त प्रमाणित गरौँ। मिडिया बोल्दिएन बोल्दिएन बोल्दिएन, सडक खण्डको विषयमा बोलेन, धेरै आवाजहरू आइराखेको छ। हामी किन बोलेनौँ त? हामी पनि बोल्नु पर्यो नि। हतियार त छ त हामीसँग, सबैसँग छ मोबाइल।
सकिन्छ होइन त कुलराजजी?
सकिन्छ, मजाले सकिन्छ। कुनै पनि अन्यायको विरुद्ध सबै युवाहरू सङ्गठित भएर लाग्यो भने सकिन्छ। जुन तपाईँले अहिले मोबाइलको कुरा गर्नुभयो, सोसियल मिडियाको, अहिले सबैको हात हातमा स्मार्टफोन छ घरमा है, सबैसँग स्मार्टफोन छ। अब युथहरू सबै आफ्नो पेसामा इन्भल्भ होला के होला, अथवा सबै पोलिटिकल एक्टिभिटिजमै इन्भल्भ हुन्छ भन्ने हुन्न। उनीहरूले जहाँ छन्, जस्तो अवस्थामा छन् है, दाङकै कुनै साथीहरू बाहिर बस्नुहुन्छ अथवा दाङभन्दा बाहिरको साथीहरूले पनि, जस्तो पप्पुले पुल नबनाउँदै गर्दा त हामी दङ्गालीले पनि त्यसलाई ह्यासट्याग गरेकै हो नि त। गाडी गाडीमा चाहिँ ठेकदारको फोटो टाँस्न लागेपछि तुरुन्त काम सुरु गर्नु परेन। यहाँ 5 करोड ठगीका कुरा, फलानुको इन्भल्भमेन्टको कुरा आउँदै गर्दाखेरि खै त एउटा युवा जुझारु भएर यहाँबाट गोराईदेखि तुलसीपुर हिँड्ने हरेक बसमा फोटो टाँसोस् त, कति पर्सेन्ट काम सम्पन्न भएको, दोषी को हुन् टाँसोस् त। तपाईँले भने जस्तै सोसल मिडियामा चाहिँ एउटा क्याम्पेनिङ गरोस् त, बाटोको लागि, फोर लेनको लागि ल क्याम्पेनिङ सुरु गरोस् त। कुनै पनि दलको यो भातृ सङ्गठनको नेताले गरोस् अथवा एउटा न्युट्रल मान्छेले गरोस् क्याम्पेनिङ सुरु त गरोस्, कसैले गर्नु परेन, बोल्नु परेन। चुप लागेका छन्, बसेका छन्, धुलो खाएकै छन्, हेर्नुहोस्, मान्छे लडेकै छन्, मरेकै छन्, कोही बोलेको छैन। त्यही बाटो हिँड्छ फेरि, हरेक दलको सभापति त्यही बाटो हिँड्छ, हेर्नुहोस्, हरेक जनप्रतिनिधि त्यही बाटो हिँड्छ, हरेक ती जनप्रतिनिधिलाई भोट हाल्ने मान्छे पनि त्यही बाटो हिँड्छ। म कुनै वडामा बस्छु भने मैले त्यो वडा अध्यक्षलाई गएर सोध्नु पऱ्यो, तपाईँ फोर लेनको बारेमा किन बोल्नुहुन्न? मेरो वडाको कुनै दलको, म कुनै दलसँग बिलङ गर्छु भने मैले मेरो दलको सभापतिलाई सोध्नु पऱ्यो, तपाईँ फोर लेनको बारेमा किन बोल्नुहुन्न? कि आगामी निर्वाचनमा पनि तपाईँको यस्तै झुटा आश्वासनका लागि अथवा तपाईँको यही किसिमको चाहिँ अनम्याच्योर लिडरसिपका लागि मैले मतदान गर्नुपर्ने हो त? फेरि पनि तपाईँले फेरि मेरो मत यस्तै तपाईँको ब्याड लिडरसिपका लागि म मेरो मत अपेक्षा गर्नुभयो त भनेर खरो प्रश्न गर्नु परेको परेन? अब आउनु परेको परेन? एउटा जनप्रतिनिधिले अभियान सुरु गरेर सबै यहाँदेखि त्यो फोर लेनभरि पर्ने जनप्रतिनिधिहरूलाई बोलाएर के हो त फोर लेनको बारेमा जनताबाट प्रेसर आउनु लागिसक्यो, धेरै समय भइसक्यो, हामी आफै पनि बोल्नुपर्ने, हामीलाई त जनताले घचघचाउनु लागे, अब पनि हामी घचघचेनौँ भने त हामी नाङ्गिन्छौँ भन्नुपर्ने अवस्था आयो कि आएन? यिनले अझ पनि बोल्दैनन् भने यिनलाई नङ्गाउनु पर्ने बेला आयो कि आएन? दङ्गालीहरूले नङ्गाउने कि ननङ्गाउने अब? कि फेरि यिनै अनुहार आउने मञ्चमा, यिनले फेरि ठोक्ने भाषण, उटपट्याङ भाषण ठोक्ने प्लान त केही छैन। यिनलाई अहिले यहाँ कति किलोमिटर सडक कति पर्सेन्ट काम भयो भन्ने भने उस्तै परेर हरेक वडा अध्यक्षलाई सोध्नुहोस्, म ग्यारेन्टी दिन्छु यो फोर लेनभरि पर्ने कति पर्सेन्ट काम सुरु भयो फोर लेनको बारेमा थाहा छैन। के हो नबन्नुको कारण थाहा छैन। अहिलेसम्म त्यहाँ कति दुर्घटना भयो, कति जनधनको क्षति भयो, यसले कति असर पारिरहेछ, स्वास्थ्यमा कति असर पारिरहेछ। दमको बिरामी कोही बाबुआमा बुवा आमा कोही दमको बिरामी हुनुहुन्छ, यो बाटोमा मैले बाइकमा बसालेर लग्न सक्छु? सबैको के गाडीमा एसी गाडीमा यिनीहरूका जस्तो प्राडोमा हिँड्ने क्षमता छ? साइकलमा हिँड्ने जमात पनि छ नि, सक्छ त्यो हिँड्न? तिनको मत चाहिँ यिनीहरूले पाएनन् हिजो निर्वाचनमा। यिनीहरूले तिनीहरूलाई गएर हातमा ढोकेर बुढो मान्छेलाई पुरै हातमा ढोक्दै एकदम छोरै आयो कि जसरी मत मागे आएनन्। आज यिनीहरू सडकका बारेमा बोल्नु परेन, यिनी नबोल्ने अनि यिनैलाई फेरि हामीले मत हाल्ने। युवाहरू सजग भएर अब त हरेक युथहरू चाहे स्थानीय निर्वाचन होस् चाहे जे होस् एउटा प्लानसहित आउनुपर्छ। कोही इन्डिभिजुअल जोसुकै आओस्, यदि उसको प्लानमा सत्यता छ, यदि उसको प्लानमा भिजन छ भने अब दङ्गाली जनताले चाहिँ नेतृत्व चयनदेखि नै आफ्नो ऊ चेन्ज गर्नुपर्छ, परिपाटी नै चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, यसरी हुँदैन, तरिकाले हुँदैन, यो पुरातन शैलीबाट हुँदैन।
दर्शकवृन्द, यदि दङ्गाली जनता तपाईँ हामीहरू स्वयं आफैमा एउटा मुर्दा लास होइन भने अब बोल्न सुरु गरौँ। जहाँ छ, जुन अवस्थामा छ, बोल्न सुरु गरौँ। कुलराजजी, समय दिनुभयो, धन्यवाद।
हस्।